जोडी ढुकुरसँगै डुलेको किन होला,
नाई मलाई था छैन, नाई मलाई था छैन,
फुलमा सधैँ भँवरा झुलेको किन होला,
खै मलाई था छैन, नाई मलाई था छैन, के छ तिम्रो मन बरु सिधै भन, ए के छ तिम्रो मन बरु सिधै भन।
बाङ्गो कुरो बुझ्ने बेला भएको छ भा छैन। यो ट्रेन्डिङ भन्ने अझै धेरै सुनिन्छ कि, तर त्यो समयमा हामीले ट्रेन्डिङमा आउँछ आउँदैन भन्ने त्यो ट्रेन्डिङ भर्खर लन्च भएको रहेछ, युट्युबले भर्खरै ल्याएको बेला परेको रहेछ।
मैले त सुनेकै थिइनँ ट्रेन्डिङ भनेको त त्यतिखेर।
त्यो बेलामा 5 हप्ता बढी नम्बर 1 ट्रेन्डिङमा रहन सफल थियो यो गीत त्यो समयमा। अनि त्यसपछि फेरि लगभग 1.5 वर्षसम्म नन फिल्मी गीतको सबैभन्दा बढी भ्युज भएको गीतमा स्थापित भएर रहन सक्यो 1.5 वर्षसम्म। मैले सोलो गीतहरू केही वर्ष अगाडि सोलो गीतहरू मैले गरिरहेको थिएँ, त्यसमा चाहिँ मलाई डुएट गीत गर्नु पनि मन थियो र त्यो डुएट गीत गर्ने क्रममा चाहिँ लेडिज भोकल हुन्छ नि, एउटा राइट पर्फेक्ट लेडिज भोकल, त्यसमा चाहिँ त्यही क्रममा म सोचमा मात्रै थिएँ, तर मैले धेरै खोजिसकेको थिएन कोसँग गर्ने काम भन्ने चाहिँ सोचमा मात्रै थियो। त्यही टाइममा चाहिँ उहाँको एउटा गीत रिलिज भएको थियो, तिमी भन्छौ भने म तिम्रै हुँ, उहाँकै शब्द सङ्गीत रहेछ। एकजना साथीले मलाई सेयर गर्नुभएको थियो, यो एउटा राम्रो गीत आएको छ हेर्नु भनेर सजेस्ट गर्नु, मैले हेरेँ अनि मन पऱ्यो, उहाँको रेन्जहरू पनि राम्रो लाग्यो अनि सबै कुरा अनि अब सजिलो छ, प्रोफाइलहरू हेर्न मिल्छ होइन, को कहाँ छ के गरिरहेछ हरेक कुरा हेर्न मिल्छ। मैले डिटेल्समा हेरेँ, त्यसपछि उहाँलाई मैले एप्रोच गरेँ, तपाईँसँग गीत गर्न मन छ मलाई, तपाईँलाई मेरो आवाज कस्तो लाग्छ, मेरो गीतहरू यिनीहरू यिनीहरू। त्योपछि उहाँले पनि त्यो कुराहरू हेर्नुभयो अनि ठिक छ गरौँ न भन्ने कुरा भयो। त्यसरी चाहिँ सुरुवात भएको हो यो।
मेसेन्जरमा मेरो गीत गाएर आयो, भोइस रेकर्ड गरेर पठाउनु भएको रहेछ। सेम मतलब डिट्टो गाउनुभएको छ होइन, कस्तो राम्रो लाग्यो मलाई। अनि पछि उहाँले नमस्कार लेख्नुभएको रहेछ, नमस्कार रिप्लाई गरिसके पछाडि त्यहाँबाट कुरा भएको थियो हाम्रो।
एकदमै त्यो हरेक एउटा त्यो टाइम हुँदो रहेछ दाइ, त्यो टाइमभित्र गरेका कामहरूले जुन एउटा सफलता पाइराखेको छ त्यसलाई कन्टिन्यू गर्यो भनेदेखि त्यसले अलिक त्यो सफलता अझै बढी ठेल्छ। तर त्यही बिचमा झ्याप्पै छोडियो अथवा अरू थोकमा लाग्यो भने फेरि त्यो ठाउँमा क्याचअप गर्न धेरै गाह्रो हुन्छ। त्यतिखेरै हाम्रो 1 घन्टा लगभगको गफमा त्यो त्यहीँ मैले त्यो रियलाइज गरेर ल त्यसो भए दुइटै गीत एकचोटि फेरि गाउनुहोस्, म रेकर्ड गर्छु मोबाइलमा भनेर गाउन लाएर रेकर्ड गरेर भोलिपल्ट उहाँसँग सेयर गर्दाखेरि why not, हामीले यति राम्रो काम गरेका छौँ, एउटा सम्झिने, एउटा उहाँले मलाई सम्झिने, मैले उहाँलाई सम्झिने, त्यो फ्रेन्डसिप, त्यो कुराहरूमा चाहिँ फेरि पनि यो टिमले एउटा नयाँ काम गरौँ भन्ने चाहिँ हाम्रो चाहना थियो। त्यही क्रममा चाहिँ गर्दै जाँदा आशिष अविरलजी कहाँ मैले यो कुरा सेयर गरेको थिएँ, हाम्रो टिमले फेरि पनि एउटा नयाँ गरौँ न त भन्दाखेरि अनि पछाडिको अन्तरा मलाई केही थाहा थिएन, उहाँसँग पनि त्यो शब्द थिएन, पछि लेखिएको हो त्यो, जस्ट अगाडिको टाइटल मात्रै थियो। त्यति सुनेर मन परेपछि अनि यो काम अगाडि बढाएको थियो।
मलाई त सबैभन्दा ठुलो कुरा होइन, जति पनि गीत आइराखेको छ श्रोता दर्शकले सबै त सुनिराख्नु भएको छैन होइन, जति हिट नम्बर सुन्नुभएको छ त्योभन्दा अगाडि पनि हामीले काम गरेका छौँ, ती गीतहरूलाई पनि सुनिदिनु भए अझ राम्रो हुन्थ्यो। भाग्यभन्दा के भन्छ धेरै अनि समयभन्दा अगाडि पाइँदैन भन्छन्, सायद समयले साथ दिएको छ।